Hello guys, what's up? आज चाहिँ हामी स्टार रेमिटेन्स छुसक आएको छ। छुसकको लागि चाहिँ छुसक इभेन्ट अनि छुसक इभेन्ट प्लस अब हाम्रो कामसाम हुँदैछ। अब कामको लागि चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ हामी स्टार रेमिट, यहाँबाट चाहिँ हाम्रो नेपालमा पैसा पठाउन सकिन्छ। म प्रमोसन चाहिँ गरेँ होइन, तर आज म एसीमा चाहिँ काम गर्न जाने भएर चाहिँ म यसमा जाँदैछु। यहाँ चाहिँ हाम्रो स्टाफहरू छन्। यहाँ अनि हाम्रो एउटा के यहाँ भ्लगर रजनीकान्त पनि छ। हेलो रजनी। अनि यहाँ हाम्रो गायत्री बहिनी, यता चाहिँ गायत्री बहिनी यता उसमा छ। अनि यहाँ चाहिँ हाम्रो अशोक दाई हुनुहुन्छ, यहाँ चाहिँ उसको हेर्ने। हेलो दाई, दाई केही भन्नु छ?
हेलो, नमस्ते नमस्ते। ल सबैलाई स्वागत छ स्टार रेमिटमा।
हजुर,
सस्तो, भरपर्दो र सजिलो रेमिट्यान्सको लागि हामीलाई सम्झनु होला।
नेपालीको रेमिट नेपालीको लागि स्टार रेमिट
नेपालीको लागि स्टार रेमिट।
स्टार रेमिटमा आउनलाई चाहिँ हामी यहाँबाट दाईको तर्फबाट प्लस हाम्रो तर्फबाट के गर्छौँ, अनुरोध गर्छौँ। अनि चाहिँ यहाँ सबैजना सबै स्टाफ हो आज चाहिँ। अब सबै हामी चाहिँ रेस्टुरेन्टतिर जान्छौँ होइन, रेस्टुरेन्टतिर दर्ता गर्न गइन्छ।
दर्ता
Let's see आज चाहिँ कस्तो हुन्छ। अब आफ्नो बेस्ट दिने हो होइन, हुन चाहिँ कस्तो हुन्छ हेरौँ।
भनेर आउँछ नि त, त्यसमा चाहिँ हजुरको SB66
अफिसको नम्बर छैन, कहाँ छ?
राख्नु है, यसमा अगाडि अफिसको नम्बर छ, यसमा चाहिँ।
हजुरको नाम अनि
ओके
एसबी र SB66 है।
बाई, धन्यवाद, बाई बाई दाई। ल हामी चाहिँ जान थालेको। मेरो हजुरको लाग्दैछ है, कहाँ हो?
थाइमा
थाइमा। हामी चाहिँ फाइनल्ली कहाँ आयौँ?
सुवन आयो।
सुवन आइसक्यो। अब चाहिँ हामी काममा मार्केटिङ जान्छौँ।
कस्तो मार्केटिङ कपाल पनि बसेर अब कपाल काम गर्नुपर्ने।
के म कसको आज चाहिँ खासमा यहाँ उसमा यस्तो धेरै नेपालीहरू छ, क्रिकेट खेल्न गइरहेको रहेछ केटाहरू चाहिँ उ त्यहाँ छ।
कस्तो लागिरहेछ रेस्टुरेन्ट गर्दा?
रमाइलो लागेको छ, तर मेरो चाहिँ एकदम ढिला रेस्टुरेन्टमा पनि भइरहेको छ।
पहिलो दिन हो नि त। धेरै धेरै धन्यवाद सरलाई है, हजुरले दर्ता गर्दै पुरा दर्ता गरिदिनु भएको छ, उहाँले हेल्प गरिरहनु भएको छ। हुन्छ हुन्छ हुन्छ।
साथी के अरे?
ए म त्यहाँ
एउटै हो कि
होइन यो यसमा अब तपाईँलाई के समस्या पऱ्यो भने चाहिँ
खाना भइसकेको छ अहिले, ऊ त्यहाँ चाहिँ गर्दैछ।
कहाँ कहाँ त्यो भन्ने।
खाना पनि आइसक्यो। बोक्नु सक्नुहुन्छ दुइटा?
अब चाहिँ हाम्रो खाना खाने टाइम भयो क्या अरे होइन,
खानाको त अघि नै खाइसक्यो, के अरे उ गरिसकेको छ। यहाँको त फेरि हट सेक छ क्या।
यो खानु पऱ्यो टक्क लगाएर।
ल खाना कस्तो लागिरहेको छ
खाना दामी हो, दामी दामी छ।
हो?
यो रेस्टुरेन्टको नाम के हो?
कसम
खाना एकदम मिठो छ।
ल
फेरि आउँदाखेरि कसमै छिर्ने होला। एडभर्टाइज के।
सुवन आउँदा चाहिँ
कसमको चाहिँ दामी हुँदो रहेछ, कसममा आउनु होला।
It reminds me of my mom food होइन, यस्तो मिठो छ भन्नै सकिँदैन, तारिफै गर्नु।
फेरि एकचोटि भनिदियो त।
Reminds me of my mom food क्या, मेरो ममले यस्तै बनाउँथ्यो
है मजाको छ क्या।
एकदम। प्योर नेपाली,
हाम्रो यहाँ खाना नि सकिसक्यो, प्योर नेपाली हो,
प्योर नेपाली छ।
ए अब त सकिसकेको रहेछ नि त, त्यहाँ पनि फोकस गरेको छ।
सकिसक्यो।
अझै थप्नलाई वेटमा।
यहाँ है निस्किसक्यौँ यहाँबाट।
यो यत्तिकै फाइनल निस्किसक्यो।
यत्तिकै होइन पैसा दिए।
काम पऱ्यो त्यहाँनिर, काम छ, त्यही भएर हामी चाहिँ।
आज चाहिँ म खासमा यो के अरे वासन्सीको यो के भन्छ कान्तिपुर रेस्टुरेन्टमा जानुपर्ने होइन, तर मेरो आज खतरा मेमोरी भयो। किन भन्दाखेरि म जानुपर्ने अर्कोतिर, तर म दुई तिन ठाउँबाट फर्केर अनि त्यसपछि चाहिँ फेरि फाइनल्ली चाहिँ अहिले उस म्याप हेरेर चाहिँ म्यापबाट जाँदैछु। सायद यो बाटो चाहिँ जान्छ जस्तो लागेछ।
अब हेरौँ होइन, म्यापले चाहिँ त्यही देखाइरहेको छ। अघि के भयो भन्दाखेरि म्यापले बाटो देखाउनु त देखायो कि होइन, तर एकदमै रङ बाटो देखायो। म अर्को ठाउँमा गएँ होइन, त्यो सुवनबाट त्यो ठाउँमा जानलाई कम्तीमा आधी घन्टा लागेको थियो। फेरि त्यहाँबाट फेरि यता आउनको लागि फेरि 45 मिनट लाग्यो कि, जस टाढा भयो। म चाहिँ यसरी म्याप हेरेर गइरहेको छु होइन, म्याप चाहिँ यता देखाएको छ। जस्तो अहिले चाहिँ आज उसको दिन भएर चाहिँ यत्रो भिडभाड छ, मान्छेहरू हिँडिरहेको छन्, तर विदेशीहरू छन् प्रायः त, नेपालीभन्दा पनि। यो रेस्टुरेन्ट चाहिँ यहाँ रहेछ, यो कान्तिपुर नेपाल इन्डो उप्सी छमुन्ज भनेर यहाँ छ। यहाँ रहेछ। आखिर म चाहिँ कति डुलेँ यो रेस्टुरेन्ट, मलाई लास्ट दुःख थियो यार आज। हेलो नमस्ते नमस्ते साथीहरू, जिन्दगीमा चान्स एकपटक मात्रै आउँछ अनि आएको चान्सलाई चाहिँ गरिहाल्नुपर्छ, यो चाहिँ मेरो कोटेसन होइन। आज चाहिँ यो हाम्रो कोरियामा चाहिँ यो नेपालमा हाम्रो दसैँ तिहार जस्तो हुन्छ त्यस्तै चाड छ। चाड आजबाट सुरु भयो होइन, तर छुट्टी चाहिँ हिजोबाटै छुट्टी भएको थियो कि। अनि यसमा चाहिँ म आज उसमा काम गर्न जाँदैछु, एक ठाउँ काम गर्न जाँदैछु रेमिटमा होइन। त्यहाँ चाहिँ रेमिटमा चाहिँ कस्तो हुन्छ भन्दा कामसाम गर्ने, कस्टमरहरू बनाउने हो। नेपालको आफ्नै ब्याङ्क हो होइन कोरियामा, तर कोरियामा डोमेस्टिक ट्रान्सफरहरू पनि गर्न मिल्छ, इन्टरनेसनल पनि गर्न मिलिहाल्ने भयो होइन। त्यसमा चाहिँ म जाँदैछु। अनि जे होस् आज चाहिँ म 8:30 बजे उठेर हिँडेको छु काममा। हिजो पनि काम त गरेको थिएँ, तर हिजोको भिडियो फरक किसिमको छ, आजको भिडियो फरक हुन्छ। किनभने एकदम धेरै नेपालीहरू, आमामा यस्तो धेरै नेपालीहरू हुन्छ सुवनमा अनि यो दोङदेमुनमा लगायत कोरियाको खतरा मुख्य मुख्य सहरमा चाहिँ धेरै नेपाली हुन्छन् क्या। यो चाहिँ अफिस हो, तर अफिसमा चाहिँ खै कोही मान्छेलाई नि म देखिरहेको छैन यहाँ, सबैजना आउन बाँकी छ क्या हो होइन। कसको चाहिँ यहाँ ब्याग छ, कोही त आए जस्तो छ। सो जोस् म पनि टाइममै आइसकेको छु, यस्तो पङ्क्चुअल छु कि म टाइममा। हस् हस् धन्यवाद।
केही प्रब्लम भयो भने कल गरिहाल्नु है सिधै।
ओके, अब चाहिँ यहाँबाट सुवनको यात्रा हुन्छ। यहाँ चाहिँ आज मसित के अरे तिम्रो नाम सुमी छ। अब चाहिँ हामी सुवन जान्छौँ, अनि सुवन गएर चाहिँ 2 बजेसम्म चाहिँ म त्यहाँ बस्ने हो। त्यस पछाडि चाहिँ आएर यता घुम्नुको प्रोग्राम छ। 2 बजीसम्म बस्छु म। राख्दै ब्याग। कस्तो लाग्दैछ तिमी?
कस्तो पनि लागेन।
कति गरेर आएको छ अहिलेसम्म जम्मा? यति भनेर चाहिँ कति हो?
यति बन्डल।
मजा लागेको छ काम गर्न? हाम्रो जिमनीको कस्तो हुँदैछ काम?
ओ के भिडियो हो यो?
भ्लग हो कि? कस्तो हुँदैछ?
कस्तो हुँदैछ भने अब रमाइलो छ, गर्दैछु। अब हाई मलाई क्यामेरामा बोल्न आउँदैन।
नर्भस भयो?
होइन,
जस रमाइलो भएको छ नि। कति भयो अहिलेसम्म चाहिँ, कति टार्गेट मिट भयो?
अब खै थाहा छैन, 4जना भयो होला सायद, 4-5जना भयो होला सायद।
4जना भनेपछि तपाईँ र म उस्तै उस्तै लेभलमा छौँ।
हो, सेम लेभल।
ल बधाई छ।
लस लस लस।
ओके, अहिले चाहिँ हामी यहाँ उसमा हानिरहेछ, सबैजना एकदम धेरै छ मान्छे चाहिँ, तर सबैले चाहिँ ल भरौँ न त भरौँ भन्ने बित्तिकै कसैले पनि भर्न चाहिँ मानिरहेको छैन कि। यो खासमा यो मान्छेहरूको चाहिँ भाउ अलि बढी हुँदो रहेछ, त्यही भएर कसैले पनि भर्न मानेको छैन। जस मैले अहिलेसम्म 4-5वटा भन्दा बढी भरिसकेँ। अब चाहिँ म अर्कोमा जान्छु, बाहिरतिर जान्छु होला। यहाँ चाहिँ पुरा मैले चाहिँ आज हाम्रो गुल्मीतिर केटाहरू चाहिँ भेटेको छु होइन। ऊ त मसँगै कलेज पढेको हो, ऊ चाहिँ उसको कसको छोरा, साथी ठुली आमाको छोरा होइन।
साथी ठुली आमाको छोरा।
हामी चाहिँ गुल्मेली हो। अहिले चाहिँ जाँदैछ, हामी चाहिँ उसको फोन ल्याउनु पर्नेछ। मेरो साथीकोमा गएर चाहिँ हामी फोन ल्याउँछ, अनि त्यस पछाडि चाहिँ कामसाम सकाएर चाहिँ म चाहिँ दोङदेमुनतिर जाने हो। तिमी जाने कि नै दोङदेमुन?
दोङदेमुनमा जाँदिनँ होला, म रुममा जान्छु।
यता आउनु पर्यो सरकार, तिमी पनि देख्यौ न। ल अब
सरकारको हुकुम सेवकको आज्ञा। जे हुन्छ
अनि ऊ साथीलाई चाहिँ नसकिने रहेछ, कडा रहेछ होइन। केटाहरू चाहिँ कस्तो लाग्दैछ त अनि आज?
यो सङ्गत गर्ने खालको मान्छे छ कि एकदमै होइन। अनि धुमधाम
धुमधाम भेट भयो। अब चाहिँ हामी 13 नम्बरमा गएर 13 नम्बरबाट चाहिँ भित्र गएर चाहिँ सामान लिएर जाने हो। यो आज रमाइलो भइरहेछ। यहाँ चाहिँ दुवै के अरे मनिषाले चाहिँ फोन बेच्न थालेछ, फोन चाहिँ यो, अनि कृष्णले चाहिँ फोन किन्न थालेछन्।
यसको क्यामेरा चाहिँ मलाई अलिक राम्रो लागेन, अनेस्टली चाहिँ मैले चाहिँ लिएको यो चाहिँ राम्रो छ।
यसको राम्रो
यो चाहिँ यसको चाहिँ पोर्ट्रेटहरू अलिकति राम्रो छ। पुरै ब्लर फोन 3,30,000 दिएको छु मैले।
यो
अझ मिलाइदियो नि त।
एकदम घुमिराख्नु भयो कि तिनवटाको प्राइस पालै पालै सोध्छु, कतै कति कतै कति भन्नुभयो।
मैले सुन्छु है, यसको 3,80,000 भनेको है, यसको 3,50,000, यसको 3,30,000 भनेको।
3,30,000मा दिनुहुन्छ।
यो मैले 3,30,000मा दिन्छु हजुरलाई भनेको क्या, भरोसा साथी भएर म सबै हालिदिन्छु।
ल कभर के के जति हो सबै हालेर दिनुहोस् ल।
अब चाहिँ मैले केटाहरूलाई भेटेँ होइन। अब बाटोमा यहाँ हामी यता अर्को साथीले चाहिँ उ गर्छु भनेको छ, रेस्टुरेन्ट गर्छु भनेर।
हामी चाहिँ नेपाल नेपाल छोरा
उरी कस्तो लाग्दैछ केटा?
ए दामी दामी
दामी लाग्छ। हामी चाहिँ अब त्यहाँ सजिलो ठाउँमा बसेर गर्छौँ, त्यहाँ तरुनीहरू पनि छ केटा, त्यही भएर त्यहाँ गएर बस्ने भनेको छ। अहिले यो नमस्ते रेस्टुरेन्टमा जाँदैछु। के छ भन्दाखेरि कोही त्यहाँ चिनेको धेरै हुनुहुन्न कि दाइहरू, त्यसले गर्दा पनि मलाई जान अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ। पनि म जान्छु, हिम्मत गरेर जान्छु, नडराइकन। 1 2 3 4।
त्यहाँ सहितको खिच्नु न।
यहाँ चाहिँ हाम्रो यो 8औं अधिवेशन हुँदैछ। प्रवासमा गुल्मीली एकता, एक आपसमा सहयोग आजको आवश्यकता भन्ने हाम्रो मूल नारा।
उहाँ चाहिँ अध्यक्ष,
उहाँ चाहिँ अध्यक्ष हो दाइ चाहिँ। त्यसै गरी यहाँ दाइको आफ्नो परिचय भनिदिनु न दाइले।
म यामु थापा, घर जुबुङ।
जुबुङ है दाइ। हामी सबै गुल्मीको छौँ यहाँ चाहिँ। यहाँ चाहिँ सबै गुल्मी हुन्छ। हेलो दाइहरू सबैजना।
उद्घाटन समय भएको छ।
प्रोग्राम चाहिँ
आजका प्रमुख अतिथिज्यू, सभापति लगायत विशेष अतिथिगणहरूसँगै बत्ती अगाडि बत्ती बालेर कार्यक्रम उद्घाटनको लागि अनुरोध गर्दछु। सबै साथीहरूले उठेर कृपया ताली बजाइदिनु होला त्यो समय।
भरत दाइले के भर्छु भन्दै हुनुहुन्थ्यो?
म चाहिँ यहाँ उम्मेदवारी दर्ता गर्दै थिएँ। म चाहिँ भर्खर उम्मेदवारी दर्ता गरेँ।
के को उम्मेदवारी?
यो गुल्मी सम्पर्क समितिको।
हजुर।
अब 8औं अधिवेशन हुँदैछ।
गुल्मीको हो? गुल्मी, हाम्रो दाइ पनि गुल्मीको हुनुहुन्छ।
म नि गुल्मीको, जस अहिले चाहिँ बन्द सत्रपछि उम्मेदवारी दर्ता सुरु हुँदैछ। अब हेरौँ को को चाहिँ हुनुहुन्छ।
कङ्ग्रेचुलेसन्स भरत दाइ।
कङ्ग्रेचुलेसन अहिले चाहिँ नभनौँ। गाइज हेलो हेलो, आज हामी कहाँ जाँदैछौँ रवि?
हामी चाहिँ आज भिडियो बनाउने भनेको डिटिभीतिर होइन र?
डिडिपीतिर हो। नमस्तेमा त्यहाँ हाम्रो के अरे पत्रकार महासङ्घको प्रोग्राम छ, त्यहाँ पनि जान्छौँ। अनि त्यस पछाडि आज चाहिँ नेपालीहरूको चाहिँ जमघट हुने ठाउँ दोङदेमुनमा चाहिँ धेरै मान्छे छन् कि आज। के अरे नेपालको एउटा के अरे काठमाडौँ भनौँ न त होइन, के भन्ने कि ठमेल भन्ने?
काठमाडौँको ठाउँै जस्तै।
अब हाम्रो ठमेल जाँदैछौँ हामी आज चाहिँ। ठमेलमा चाहिँ कति धेरै नेपाली छन् भनेर देखाइन्छ, मिनी नेपाल। त्यसमा होइन त रवि?
छ र अहिले गइसक्यो होला नि।
ओ आज बस्छ नि, आज र हिजो त ऊ भन्दा नि होइन र, टन्नै मान्छे छन्। अघि गएर आएको छ हामी, फेरि गइन्छ। आज चाहिँ कडा रमाइलो गर्नुपर्छ है। अहिले चाहिँ सबजना नेपाली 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 नै हो होइन, सबै नेपाली। अब हाम्रो अस्ट्रेलिया, जापान अनि युएसतिरको, अस्ति ब्रिटिसतिरको पनि हेरेको थिएँ कि हामीले होइन, त्यहाँ त के कस्तो धमाका नेपालीहरू थियो नि, त्यहाँ बराबर नेपालीहरू अब यहाँ त पनि छन् कि, अलि ढिला पनि भयो होला सायद, त्यसले गर्दा अलिक कम भयो। ए नमस्ते दाइ, दाइहरू चाहिँ ठ्याक्कै भेटिहाल्नुभयो। दाइहरूको आफ्नो आफ्नो नाम भनिदिनु न है।
टिकाराम पन्थी है।
हजुर।
घर चाहिँ कोरिया 2015देखि।
हजुर।
कोरियामा चाहिँ पेसाबाट आएको।
15। हवस्, अनि दाइको?
म राजेन्द्र सिग्देल।
हजुर।
अरू के भन्नु?
कहाँदेखि हजुर घर चाहिँ नेपाल?
म तनहुँबाट।
तनहुँबाट?
हजुर।
अनि हजुरको?
विवेक पौडेल।
हजुर।
म पनि नेपाल तनहुँबाट।
तनहुँ।
हामी तिनैजना विवाहित है।
विवाहित।
म चाहिँ सुमन पौडेल तनहुँबाट है।
तनहुँबाट। ओ दाइ गुल्मीको एकजना मात्रै।
ओके।
दाइ एक्लै होइन, म पनि गुल्मीकै हो।
भाइ कोरिया आउने बित्तिकै हाम्रो भेट भएको थियो।
हो।
मिलियन भ्युज जाओस् है, मिलियन भ्युज जाओस्।
के भन्नु थाल्यो भने?
के हो यार भरत यार, मान्छे गायब यार तिमी मान्छे।
के भन्नु थालेको? हिजो मैले सोद्धाखेरि चाहिँ बनाएको भन्ने।
क्यामेरा छ त।
तिमीले कति सुजन?
हजुर।
किन भन्नु थालेको तिमीले अकाउन्ट चाहिँ किन बनाउनु थालेको?
यो एकाउन्ट पैसा पठाउनु नेपाल हो।
फ्रीमा जान्छ कि
तिम्रो अकाउन्टमा किन पैसा पठाउनु पर्यो?
लुकाउनु पर्यो नि पैसा।
कस्तो कुरा गरे होला? भोलि पर्सि हामी
फेरि थपेर त जाँदैन नि पैसा।
भोलि पर्सि के? तिमी के गर्ने होइन?
भोलि पर्सि बिहे त गर्ने हो।
कति वर्ष? कति वर्ष?
यहाँ चाहिँ हामीलाई रविलाई आशीर्वाद दिँदै हुनुहुन्छ मनोज दाइले। ल खै त यो ओके आशीर्वाद एक, त्यही हो आशीर्वाद दिएको, 1 2 3 आशीर्वाद। हेलो हेलो, सन्चो नमस्ते दाइ।
क्लासमेट है?
क्लासमेट के अरे बिग फ्यान।
म चाहिँ बिग फ्यान है। यतिको कन्फिडेन्स
अटोग्राफ दिन्छु।
अहिले चाहिँ हामी यो सोन्सीको यो सबैजना चाहिँ उहाँ दुईजना अनि यता दिवाकर अनि यता रवि।
म चाहिँ क्यामेराम्यान।
ऊ चाहिँ खासमा क्यामेराम्यान तिमी। हामी चाहिँ
भरत अनि क्लासमा पनि भ्लग बनाइरहन्छ, त्यो त तपाईँहरूलाई थाहा नै छ होला। हामी चाहिँ एउटै युनिभर्सिटी हो नि।
एउटै युनिभर्सिटी हामी चाहिँ।
साँच्चै क्लासमा के के भेटाएँ भनेर पोस्ट गरिरहेको पनि हुन्छ स्टोरीतिर।
के हो साँच्ची त्यो अलिकति
ए त्यसमा चाहिँ एउटा के भेट्यो भन्दाखेरि दिवाकर र सुजन, तिमी के भन्न चाहन्छौ?
हजुर म I love you भन्न चाहन्छु राम्रो राम्रो केटीहरू सबैलाई
सबलाई हो? ए त्यो राम्रो राम्रो केटी सबै तिम्रो गर्लफ्रेन्ड हो?
भन्न पाइयो, तर साँच्चीकै चाहिँ होइन।
तिम्रो माया यति सस्तो छ?
भन्न त केही जाँदैन, माया लाउनु चाहिँ धेरै गाह्रो छ। एउटा छ नि त,
अहिले यार त्यो
म नबस्न नसके नि मेरो छेउमा आएर बस्न माया भन्न त पाइयो नि।
मैले स्टुडेन्टको बारेमा केही भनिदेऊ न यार।
हेलो स्टुडेन्ट तल हो तिमीहरू सबै के भन्ने अब, कोरियाले त्यति राम्रो भिजा दिएको छैन।
तिम्रो तिम्रो इन्फर्मेटिभ हुन्छ नि त तिम्रो भिडियो पनि। त्यसको लागि चाहिँ के गर्नु पर्यो?
म ठिक छु।
भन्नु त्यही दिन आएन म। त्यो पनि त्यही दिन।